नमस्कार दर्शक, यहाँलाई स्वागत छ समसामयिक विषयमा कुरा गर्नका लागि। आज पनि हाम्रो साथमा हुनुहुन्छ स्पष्ट वक्ता युवा नेता मंगल सिंह प्रजा। मंगल सर नमस्कार हजुर।
नमस्ते, धन्यवाद छ तपाईँ सम्पूर्णलाई। आज म सबैभन्दा पहिला पुरानो देशभक्ति गीत गाउन चाहन्छु। अरू कसैले गाएको ती स्रष्टालाई सम्मान गर्दै यति राम्रो स्वर शब्दहरू छ, स्वर पनि मिठो छ, शब्द मिठो छ, तपाईँलाई गाउन चाहन्छु।
यति राम्रो स्वर छ होइन, शब्द पनि ल ल लगाइदिनुहोस् ल।
हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला, 2 कोटी जन मिलेर सुचारू गर्दै जाउँला। हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला। धन्यवाद छ।
ओ अति उत्तम गीत। यसले के भन्न खोजेको ल भनिदिनुहोस् त, दर्शकलाई स्पष्ट तरिकाले बताइदिनुहोस् त।
यति सुन्दर देश, दुनियाँको सबैभन्दा अग्लो टाकुरा सगरमाथा यही देशमा छ। पहाड हिमाल सबै छ, हरेक जातिहरू छ, हरेक धर्महरू छ, हो, हरेक संस्कृति छ, होइन? राई, लिम्बू, मगर, होइन, गुरुङ, दनुवार, छेत्री, बाहुन, ठकुरी, आहा कति सुन्दर देश छ। तर यो देशमा नेता कोही भएन, यो देश बनाउने नेता कोही आएन।
कोही भएन नेता। अब तपाईँ यहीँ भन्दै ठ्याक्कै भन्नुहोस्, तपाईँकै पार्टी कार्यालयमा बसेर अहिले इन्टरभ्यू दिँदै हुनुहुन्छ प्रचण्ड तपाईँको नेता अध्यक्ष, उहाँ पनि होइन, उसो भएदेखि उहाँ पनि देशको लागि आउनुभएको होइन, यही भन्न खोज्नुभएको तपाईँले?
मैले यो देश बनाउनको निम्ति कोही भएन, एउटै नेता थिए प्रचण्ड, ती प्रचण्डलाई स्वीकार गर्न सकेन।
कोही आएन भनिसकेपछि कसले
मैले त्यसरी भन्दै थिएँ,
किन स्वीकार गर्न सकेन त?
जुन प्रचण्डले आज 10 वर्षको महान क्रान्ति युद्ध लडेर एकल शाह वंशीय राजतन्त्रको अन्त्य गर्दै हरेक नेपाली जनताको छोराछोरी राष्ट्रपति प्रधानमन्त्री बन्न पाउने अधिकार दिएको थियो। आज हरेक राज्यको निकायमा महिलाको, मधेसीको, मुस्लिमको, तपाईँको, मेरो, पत्रकारको, सारा होइन नेपाली जनताको अधिकार सुनिश्चित छ। तिनै नेता प्रचण्ड र ती महान जनयुद्धले दिएका थिए। तर दुःखको विषय भन्नै पर्ने हुन्छ, जसलाई प्रचण्ड र जनयुद्धले अधिकार दियो त्यही मान्छेहरू आज बौलाउँदै हिँडिरहेको छ। आज ती मधेसीको छोरो आज काठमाडौँ महानगरपालिकाको मेयर बन्यो, त्यो पनि प्रचण्ड र जनयुद्धको then थियो। स्थानीय तह निर्माण गरेर होइन त्यस्तो बनाइदिएको थियो। आज कुलमान घिसिङ तामाङको छोरोहरू होइन तपाईँको चाहिँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति दिएर आज चर्चामा ल्याइदियो। तर तिनैले
त्यो भन्न मिल्दैन। त्यो त उहाँको कार्यक्षमताको अनुसार उहाँले पाउनुभएको एउटा हो। उहाँ लोकसेवा लडेर आएर उहाँको कार्यक्षमता अनुसार उहाँले एउटा विद्युत प्राधिकरणको डाइरेक्टर हुनुभयो, एमडी हुनुभयो।
गलत विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति हुनलाई लोकसेवा लड्नु पर्दैन, अलिक ध्यान दिएर बुझ्नु होला।
होइन होइन, पहिला त लोकसेवा लडेर त उहाँ त आउनुभएको हो नि त सरकारी कर्मचारीको लागि होइन।
सुन्नुहोस्, त्यहाँ
अबदेखि त बढ्दै गइसकेपछि उहाँ हुनुभयो,
सुन्नुहोस्, तपाईँलाई मेरो अनुरोध छ, त्यहाँ चाहिँ राजनीतिक नियुक्ति गर्ने हो त्यहाँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा।
तर क्षमता पनि चाहियो होला नि त, दक्ष चाहियो, क्षमता चाहियो त्यहाँ पुग्नको लागि।
हो हो हो,
जुन आफ्नो
क्षमतालाई बुझ्ने चाहिँ प्रचण्ड भए, तर त्यही क्षमतालाई केपी ओलीहरूले लात हानेर खेदे हो, कहिले बुझेन यो।
ल मैले ठ्याक्कै यहीँ लगेँ। तपाईँले केपी ओलीको ज्योति निकाल्नुभयो, तपाईँले केपी ओलीले लाताले निकाल्यो र केपी ओली भनेको तपाईँको बाइकट गरेर तपाईँले कुरा गर्नुभयो होइन। गर्दै गर्दाखेरि अहिले पछिल्लो समय बालेन शाह, रवि लामिछाने, तपाईँले बालेन शाहको अघि कुरा गरिहाल्नुभयो होइन। बालेन शाह र रवि लामिछानेको हिजो मात्रै उहाँहरूको सम्झौता भइसकेको अवस्था छ र रवि लामिछाने जेलबाट निस्किसकेपछि बालेन शाह र रवि लामिछानेको मिटिङ हुन थालिसकेपछि तिनवटा दलका शीर्ष नेताहरू प्रचण्ड, बाबुराम प्रचण्ड, शेरबहादुर देउबा, केपी ओलीको अब आगो बल्न थाल्यो, छटपटी हुन थाल्यो भनेर आइराखेको छ र उहाँहरूको भेटघाट पनि एकदम तीव्र रूपमा भइराखेको अवस्था छ।
ठिक छ,
यसलाई चाहिँ हो बालेन शाह र रवि लामिछानेदेखि तर्सेको त तिन त
ठिक छ। बालेन शाह र रविलाल लामिछानेज्यू मिल्नुभयो, सही गर्नुभयो, धन्यवाद छ, बधाई छ।
त्यसमा बधाई छ भन्नुहोस्, बधाई छ त्यसमा भन्न खोज्नुभएको।
अब तपाईँहरूको यस
देश तपाईँ अब देश चलाउने तपाईँहरूले नै हो भन्न खोज्नुभएको, तपाईँले त्यही भन्न खोज्नुभएको
भन्दैछु मैले भने तपाईँहरू एकतामा जानुहोस्, नयाँ नयाँ सबै मिल्नुहोस्, अझै सक्नुहुन्छ भने अरू पनि मिल्नुहोस्। तपाईँलाई विशेष विशेष धन्यवाद छ।
र देश तपाईँहरूले हाँक्नुहोस्, देश तपाईँले हाँक्नुहोस् भन्न खोज्नुभएको तपाईँले।
अब तपाईँको बालेन र रविजी मिलिसके पछाडि अब तपाईँहरूको 275 मध्ये 20 देखि 25 सिट कन्फर्म भयो।
ए कति कति भन्नुभयो?
20 देखि 25 सिट कन्फर्म भयो आयो।
कन्फर्म प्रचण्ड नेतृत्वको पार्टीको
फेरि तपाईँलाई मैले भन्छु, त्यो बालेन शाह र रवि लामिछानेको 20 देखि 25 सिट कन्फर्म भयो।
कि के भन्न खोज्नुभएको?
त्यो 25 सिट, 30 सिट, 20 सिट जित्ने, आउने, प्रचण्डको पामा बुझाउने, केही मन्त्रालय खाने, बल्ल पायो भाइ, साथसाथै सही गर्यो। नत्र तिम्रो क्लोज हुन्थ्यो, छैन तिम्रो त्यो सन्दर्भमा चिच्याउने मात्रै थियो होइन। तर अब चाहिँ 25 सिट चाहिँ आयो तिमीहरूको। प्रत्यक्ष र समानुपातिक दुइटै जोडेर, फेरि दुइटै जोडेर 275 प्रतिनिधि सभाको सदस्यमध्ये 25 देखि 30 सिट तिमीहरू जित्ने भयो। त्यसको निम्ति तिमीलाई म स्यालो ठोक्न चाहन्छु।
उहाँहरू त अब बहुमत सहित माइनेट लिएर सरकार बनाउने भनेर उहाँहरूले पार्टी सभापति रवि लामिछाने हुने, प्रधानमन्त्री बालेन शाह हुने भनेर उहाँहरूले भनिसक्नुभयो, सम्झौता गरिसक्नुभयो। तपाईँ भन्नुहुन्छ 25 सिटको कुरो गर्नुहुन्छ,
लास्टै हँसाउनुमा हाँसो लाग्यो मलाई।
165वटा क्षेत्रबाट लगभग 150 सिट हामी ल्याउँछौँ भनेर लागिरहनु भएको छ उहाँहरू।
ठुल दाइको त्यो गति, सानो भाइको भाङ्राको धोती। कस्ता कस्ता युद्ध लड्ने क्रान्ति नायक प्रचण्डलाई यहाँ गरिहाल्थेन।
गरिखान नदिएको उसो भए प्रचण्डलाई।
सत्य कुरा बुझ्नुहोस् है। कस्ता कस्ता बिचरा हेर्नुहोस् त, यहाँ दलितलाई छिछिर दूर दूर राखेको समुदायलाई मान्छे बनाइदिएको प्रचण्डले हो। चुलो चौकमा सीमित महिलाहरू, तपाईँ हामी या त हाम्रो बाउहरूलाई विभिन्न अङ्गहरूमा तेल लाउँदै बस्नु पर्थ्यो। ती महिलाहरूलाई राष्ट्रपति समेत बन्न भन्ने अधिकार दिएको प्रचण्ड हुन्। तिनलाई त आज बिचरा जम्मै गाली गरेर भेडा अलिक हैरानमा आउँछ।
बनाएको चाहिँ कसले तल भनिदिनुहोस् न त।
त्यही त नेपाली समाज त्यस्तो छ नि त, त्यही मैले भन्दैछु। अनि बिचरा एउटा काठमाडौँको पूर्व मेयर, अहिले पनि मेयर छ क्या अरे।
मेरै हुनुहुन्छ, कसरी पूर्व भन्नु?
अनि त्यसपछि रवि लामिछाने पूर्व पत्रकार।
पूर्व पत्रकार होइन, पूर्व उप प्रधान तथा गृहमन्त्री।
नै त्यो त भयो पहिला, त्योभन्दा पहिला क्या।
त्यो पहिलाको त छोडिदिनु पहिला।
नमस्कार, म रवि लामिछाने, सिधा कुरा जनतासँग कार्यक्रममा स्वागत छ भन्ने मान्छे होइन हो, सिधा कुरा प्रधानमन्त्रीसँग स्वागत छ भन्ने मान्छे होइन। त्यसैले हेर्नुहोस्, मैले भन्न खोजेको केही हुँदैन त। तपाईँहरू मिल्नुभयो, अझै मिल्नुहोस्, केही छैन हो। अनि फेरि कोही कोहीले भन्ने गर्छ क्या, सर ध्यान सुन्नुहोस् क्या, त्यो त बालेन शाह त इन्जिनियर हो नि त, त्यसले देश बनाउँछ भन्छ क्या।
देश बनाउनु उहाँको हातमा त देशै त पुगेको छैन, कसरी बनाउनुहुन्छ त?
नै मान्छेले भन्दो रहेछ क्या। अनि इन्जिनियरले देश बनाउँछ कि घर पुल बाटो बनाउँछ भाइ? सामान्य ज्ञान त। अनि त्यो त फलाना त डाक्टर हो नि, त्यो त महा डाक्टर हो, त्यसले त अब देश बनाउँछ, गाला फुट्ने गरी हान्छु। डाक्टरले त बाबु बिरामी उपचार गर्न गर्ने हो, देश बनाउँदैन नि। अनि फेरि कोही कोही मान्छे फलाना त वैज्ञानिक हो नि भन्छ। अनि वैज्ञानिक त नयाँ नयाँ सृष्टि गर्ने हो क्या, नयाँ नयाँ कुरा बुझ्नु भएन त्यो।
सृष्टि गर्ने के
अनि यहाँ त सबै नेता ए कबाडी टिप्दै बसेको त्यो पनि नेता, पढाउँदै गरेको शिक्षक पनि पढाउन छोडेर नेता, गाडी चलाउँदै गरेको ड्राइभर पनि आफू काम छोडेर नेता, जहाज उडाउनु छोडेर त्यो पनि नेता, तेरीमा बेडाहरू
तपाईँको नेता पनि त कुनै बेला टिचरै हो नि त, तपाईँले त्यो बिर्सनु भएको छ?
हो। सही भन्नुभयो। आहा, क्या प्रश्न आयो। त्यति बेला त कस्तो थियो हजुर, अन्याय थियो, अत्याचार थियो, जात जातमा छिछिर दूर दूर भेदभाव। तपाईँ हेर्नुहोस् त, कमलरी बनाउने, नोकर बनाउने, एक माना दुई माना चामल गहुँ मकै पिठो दिएर दिनभरि काम लाउँथ्यो हो। त्यसको ज्याला माग्न जाँदाखेरि ज्याला पाउँदैन भाइ, पहिला तेरो बुढीलाई म मेरो ओछ्यान बन्न पठाइदिए, ओछ्यान बन्न पठाइदिए।
तपाईँले मान्नुहोस् न, तपाईँको नेताले चाहिँ परिवर्तन गर्यो भने अहिलेको इन्जिनियरले अथवा अहिलेको पत्रकारले चाहिँ देश परिवर्तन गर्न सक्दैन भनेर तपाईँले भन्न सक्नुहुन्छ?
अनि हो, फेरि मैले तपाईँलाई भन्दैछु, अहिलेको यो देशमा जे जति भयो, चाहे त्यो लोड सेडिङ अन्त्य भन्नु, चाहे त्यो भ्रष्टाचारलाई कारबाही भन्नुहोस्, चाहे त्यो सुशासन कायम भन्नुहोस्, हरेक ठाउँमा गरेकै हामी त्यही प्रचण्ड या त अहिलेको नेपाली कङ्ग्रेस पार्टी, त्यति बेलाको नेकपा माओवादी हो। सत्य कुरा त हो नि यो।
यो सत्य कुरा, तर समय अनुसार, समयको माग अनुसार त परिवर्तन गर्दै लानु पऱ्यो होला नि।
त्यसैले हो
त्यही कुरो गर्ने भनेदेखि यहाँ सुन्नु, त्यही कुरो गर्दै लाने भनेदेखि हिजो राणा शासन फाल्नको लागिलाई तपाईँको चाहिँ राजा आयो होइन, राजतन्त्र फाल्नको लागिलाई काङ्ग्रेस पनि आयो होइन, गणतन्त्रदेखि प्रजातन्त्रदेखि लिएर होइन पञ्चायत व्यवस्था फाल्दै फाल्दै आएर एमाले आयो, त्यस पछाडि अहिले माओवादी आयो, माओवादी पछाडि अहिले जेनजी आन्दोलन आइसकेको थियो।
सही भन्नुभयो तपाईँले। हो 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 हो
समय अनुसार परिवर्तन हुँदै गर्नको लागि त्यसमा युद्ध लड्दै गर्दाखेरि त्यही अनुसारको व्यक्ति त आउनु पऱ्यो होला नि त।
सही भन्नुभयो। सुन्नुहोस् सुन्नुहोस्, समयअनुसार परिवर्तन हुनुपर्छ होइन, तर अहिले समय भएको छैन।
तपाईँले भन्नुभयो पर्छ, कसरी भएको छ तपाईँले भनेर हुन्छ?
अनि महान नेता प्रचण्डले 10 वर्षको क्रान्ति शान्ति हुँदै नेपालमा आमूल परिवर्तन ल्याएर हरेक जाति भाषा वर्ग क्षेत्र लिङ्गलाई अधिकार दिने मान्छेले त अहिलेसम्म 5 वर्ष सरकारको नेतृत्व गर्न पाएको छैन। सामान्य त बुझ्नु पर्ला नि, हजुरबाउ बाउ बाबा छोरा छोरा नाति आउँछ पाला, त्यति बुझ्नु पर्दैन।
त्यो जनताले चित्त बुझेन दिएन,
फेरि त अनि उसलाई चाहिँ दिन्छ, मैले भने 25 दिँदैन भने दिँदैन भने त त्यो त।
तपाईँले भनेर हुन्छ? भोलि जनताले दियो भनेदेखि, भोलि जनताले बहुमत दिएर उहाँहरूलाई सरकार बनाउनु पुर्यायो भनेदेखि, सरकार बनाउने अधिकार दियो भनेदेखि के गर्नुहुन्छ?
यदि मैले भने नि सबैलाई दिन्छ जनताले। जनताले काङ्ग्रेस एमालेलाई पनि दिन्छ, उसलाई पनि दिन्छ। जनता पनि सबै पार्टीको, हरेक पार्टीको, हरेक व्यक्तिको आफ्नै जनताहरू छ यहाँ देशमा हो। सुन्नुहोस् है, दिन्छ क्या।
तपाईँहरू जस्तोले कब्जा गरेर राखेका छन्।
नै सबैको छ क्या। काङ्ग्रेस एमाले हेर्नु त त्यहाँ जिन्दगी सकिँदैन। अस्ति जनताले पिटेर हेलिकप्टरमा खेदेर भगायो, फेरि तिनीहरू आउँछ। कमसेकम पनि 30 देखि 40 सिट प्रत्यक्ष समानुपातिक तिनीहरू जितेरै छाड्छ। अनि त्यो चाहिँ को त भने त्यो चाहिँ जनता होइन त्यो। हो, सबै छ जनता, सब हरेक मान्छेको जनता छ। मैले भन्न खोजेको हेर्नुहोस्, तपाईँ बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने या त अन्य कुनै कुनै एबिसी गणतन्त्रमा फुलेको फुल हो। त्यो गणतन्त्रको फुलबारी बनाउने माली चाहिँ प्रचण्ड हुन् हो, मान्नुहुन्छ नि। अनि त्यो प्रचण्ड भन्ने एकजना मालीले बनाइदिएको फुलमा मजा
प्रचण्डले होइन, प्रचण्डले नेतृत्व गर्नुभयो, सबै जनता मिलेर बनाए भनौँ न।
हो। त्यही त नेतृत्व एउटा त हुन्छ त नि, कुरा बुझ्नु पऱ्यो नि त। फुलबारीमा नि तपाईँको चाहिँ फुलबारीमा पनि माली धेरै हुन्छ, त्यसको मुख्य कमान्डर एउटा हुन्छ।
अनि उहाँले बनाइदिएको भन्नुभयो नि त तपाईँले, त्यसमा तपाईँको पनि हात छ, तपाईँको पनि हात छ, त्यसमा योगदान छ, सबैको योगदान छ।
मेरो छ तपाईँको सबैले भन्नु खोजेको नेतृत्व उसले गरेको क्या प्रचण्डले। प्रचण्डले नेतृत्व गरेर तपाईँको चाहिँ गणतन्त्र ल्याइदिएर गणतन्त्रको फुलबारी चट्ट रोपेको फुल रोप्यो, आयो फुल। कोही रवि भएर आयो, कोही बालेन भएर आयो, कोही हर्क भएर आयो, कोही विभिन्न किसिमको नामबाट उम्रियो। प्रचण्डले भनेकै छ नि त फुल, नै फेरि मैले भन्दैछु, प्रचण्डले भनेकै छ त फुल राम्रो राम्रो सुगन्ध देऊ, नयाँ नयाँ देऊ भनेको त उल्टै त्यही फुल रोप्ने मालीलाई काँडा बनेर उम्रेर माली प्रचण्डलाई घोच्न खोज्छ।
फुल्न खोज्यो, तर त्यही फुलहरूलाई तपाईँले निमर्दै हुनुहुन्छ अहिले।
त्यस्तो भयो भने चाहिँ प्रचण्डको त्यो मालीको अधिकार हुनेछ, त्यो फुललाई जरैसहित उखाएर फाल्ने कि काटेर फाल्ने हो, त्यो मालीको हातमा हुनेछ।
ए उसो भएदेखि अब यो फागुन 21 गते हुने चुनावमा ती नयाँ दलहरूलाई जरैदेखि उखलेर फाल्नुहुन्छ उसो भएदेखि
हामी फाल्दैनौँ, फल्नुहोस् फुल्नुहोस् भनेको छ, तर हामीलाई त्यस्तो भन्ने काम नगर, सबै उस्तै हो नबना भने हामीले उस्तै त सबै उस्तै त हो, तिमी पनि उस्तै हामी पनि उस्तै हो। हो केही छ त सर?
फरक केही छैन,
केही छैन। अङ्ग भङ्ग होइन, तपाईँको बोलीचाली, कोही इङ्ग्लिस बोल्ला, कोही नेपाली बोल्ला, कोही आउला, कोही नआउला।
तर काम गर्ने शैली त फरक छ नि त। अहिलेको नयाँ मान्छेहरू हेर्नुहोस् त, अहिले नयाँ नयाँ अहिले पार्टीहरू आएका छन्, हेर्नुहोस् त उहाँहरूको काम गर्ने शैली, उहाँहरूको हरेक कुराहरू हेर्नुहोस्, त्यहाँनिर जनताले पत्याएका छन्, हेर्नुहोस् जनताले हाई हाई गरेका छन्।
के गरे के गरे त भाइ नयाँ मान्छे के गरे त? सही भन्नुभयो हो, पत्यायो पत्यायो, नभनौँ भनेको भन्ने भन्ने भयो। उम्रन पाएको छैन तिन पात, आउने बित्तिकै सहकारी जम।
त्यो त राजनीतिक प्रतिशोध भनिराखेको छ। त्यस्ता सगर झम्पान धेरै छैनन्, काङ्ग्रेस एमालेमा छैनन्, माओवादीमा छैनन्, धेरै अभियोग लागेको छ, धेरै अभियोग लागेको छ, तर उहाँहरूलाई कारवाही भएन, त्यो उहाँलाई देखियो।
माओवादीमा छैन, काङ्ग्रेस एमालेमा छ, त्यसलाई हामी पछि ठोक्छौँ, ढुक्क हुनुहोस्, ठोक्छौँ।
कहिले ठोक्नुहुन्छ?
हेर्नुहोस् न पछि अस्ति ठोक्दा ठोक्दै तपाईँको सरकार डङडङ्ग ढालिदिएको थिएन?
लगभग 2-2.5 वर्ष सरकार चलाउँदा के गर्न सक्नु भएन?
त्यो खोल्दा खोल्दै ढालिदियो त गर्नुहुन्छ के त भने? ठोक्छौँ हामी एक। र तपाईँको रवि लामिछानेलाई राजनीतिक प्रतिशोध केही न केही भएको हो हामी मान्छौँ, तर केही न केही चाहिँ उसले पनि खाएकै हो। अनि नखाए भए त्यत्रो त्यत्रो पैसा म तिर्छु, जसरी मलाई निकालिदेऊ भन्छ त आफैले।
अब बाध्यताले तिर्न लगाएपछि तिर्नु परेन त।
यसो त्यस्तो हुँदैन क्या बाध्यताले यार, होइन? भोलि गएर सकेसम्म उसलाई तपाईँको चाहिँ केही पनि कहीँ पनि खाछन्
अब ढलाउरी तिर यति तिरेपछि त निक्लिन पाउँछस् भनेपछि तिर्नु परेन त।
त्यो भने होइन, उसले आफैले माग गरे हो क्या, मैले खाएको पैसा म तिर्न तयार छु, मैले जति खाएको के दिएन।
तर खोइ त्यो दिएन नि त।
अस्ति भर्खर त
जति तिर्नु म छ, म तिर्छु, मलाई क्लिन चिट देऊ भनेको त खोइ त।
क्लिन चिट हो, गुड। 2 करोड 2 करोड
खाएको हो भनेदेखि प्रुभ गर्नुहोस्, म सबै तिर्छु, क्लिन चिट दिनुहोस् भनेको हो त।
2 करोड 74,84,000 अस्ति भर्खर तिर्यो, त्योभन्दा पहिला कति कति तिरेको थियो, अहिलेसम्म 5-6 करोड तिरि नै सक्यो। अनि मैले यो तपाईँले भनिहाल्नुभयो, सहकारीको विषयमा मलाई अचम्म लाग्यो क्या। त्यो रविलाई कारबाही गरे उसले खाएको हो होइन, त्यो आफ्नो ठाउँमा भयो क्या होइन, तर उसले दिएको पैसा चाहिँ त्यो सहकारी पीडितहरूको तिनीहरूलाई बाँड्देऊ न यार। यो सरकार हो जसै होस् क्या, सुशीला होस् कि अर्को कौशिला होस्, उसको पैसा लिएपछि त्यो पैसा देऊ न त को को पीडित हुने क्या, दिनु पर्दैन? खोइ कसैले पनि पाएको छैन त फेरि। सहकारी पीडितले पनि पाएको छैन, पीडितहरू कोही तपाईँको त्यो रविलाई मात्रै हालेको छ, अरू को को गएर जीबी छबी को को कहाँ कहाँ पुग्यो, तपाईँको काङ्ग्रेस एमालेको अर्को तपाईँको धनराजहरू मनराजहरू को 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 तपाईँको ऋषिकेश पोखरेलहरू कहाँ मऱ्यो। त्यसैले त्यही किसिमबाट उसलाई राजनीति प्रतिशोध भनेको उहाँको समर्थकहरूले, तर केही न केही दालमा कुछ काला भनेर बुझ्नुपर्छ। एक
अब उसो भएदेखि पूर्वमा हर्क साम्पाङको एकदम राम्रो माहौल भनिराखिएको छ देशभरि रूपमा। उहाँले चाहिँ अहिले पार्टी सङ्गठन गरिराख्नु भएको अवस्था छ। अब अहिले धमाधमी अहिले समानुपातिको लागि उम्मेदवारी छान्ने कुरो पनि भइराखेको अवस्था छ। कसरी राख्नु भएको छ हर्क साम्पाङको पार्टी तपाईँले?
गुड, हर्क साम्पाङले कमसेकम पनि एउटा दुईवटा प्रत्यक्ष जित्ने र समानुपातिक थ्रेसहोल्ड कल्टाएर कमसेकम 10 सिट लिएर आउनु होला, मेरो शुभकामना छ। बालेन र रविहरूले कमसेकम पनि 25 देखि 30 सिट चाहिँ ल्याउनै पर्ने हुन्छ, लिएर आउनु होला।
त्यो 30 यताको 10, 40 सिट भयो। अनि नेपाली कम्युनिस्ट पार्टीले 120देखि 25 सिट ल्याउनेछ र त्यो दुइटै त्यो तिनटै जोड्दाखेरि कति हुने भयो? 138 प्लस हुने भयो। किनकि 275 मध्ये 138 चाहिन्छ क्या अहिलेको सरकार बनाउन। कहाँ
ए भनेपछि अनि तपाईँहरूसँग साँठगाँठ गरेर सरकार बनाउने, अनि त्यहाँदेखि
बनाउने होइन,
मिलिजुली अनि फेरि झ्याम पार्न।
त्योभन्दा उपाय छैन मैले भनेको छु। फेरि मलाई के गाली गर्छ अनि
ए मिलिजुली झ्याम पार्न भन्दा उपाय छैन अरू।
गर्नुहुन्छ के भने काङ्ग्रेस एमालेलाई पत्ता साफ पार्नु नै मन छ भने
तर तपाईँहरू नि तपाईँले भन्नुहुन्छ काङ्ग्रेस एमाले पत्ता पार्नु छ भनेदेखि नयाँ दलहरूले पनि केही सिट ल्याउनुपर्छ, हामी यति सिट ल्याउँछौँ भनिराख्दै गर्दाखेरि अहिले तर फेरि तपाईँकै नेता फेरि अहिले काङ्ग्रेस र एमालेकै नेताहरूसँग हात मिलाउँदै हिँडिराख्नु भएको छ,
तपाईँ हे सरकारले बोलाएको छ प्रमुख दलहरूलाई, अहिलेको त्यो संसदको पहिलाको छ नि अहिलेको विघटन भएको, अनि त्यहाँ मान्छेलाई प्रमुख नेतालाई बोलाएको छ अनि हात मिलाएको भन्छ, भेट्दा पनि के हात नमिलाएर यसो बङ्गाइन्छ यार। यो भएन।
गोप्य भेटवार्ता पनि भइराखेको छ भनी आइरहेको छ।
हिजो भेट्यो त यहाँ प्रधानमन्त्री र तपाईँको चाहिँ प्रमुख 3 शीर्षस्थ नेताहरू त हो त, आखिर माने पनि नमाने पनि पिटे खाए पनि के पनि हो त, आखिर मान्नुहुन्छ के हो त। अनि काङ्ग्रेस ठुलो पार्टी नै हो, अब उस्तै ठुलो पार्टी भएर आउनु सक्छ त्यो।
ए भनेपछि काङ्ग्रेस ठुलो पार्टी भएर आउँछ उसो भएदेखि?
अस्ति ठुलो काङ्ग्रेसलाई के सोध्नु त यार।
ए काङ्ग्रेसदेखि भनेपछि नेपाली कम्युनिस्ट पार्टी पनि हार खाइसकेको।
64 सालमा पुरै देश कब्जा गरेर आउँदाखेरि त तत्कालीन माओवादीले काङ्ग्रेस एमाले पत्ता साफ पार्छ भनेको अझै सकेन। अनि हिजो आएको बुढाबुढीहरू त्यही भएर भनेको सर बुझ्नु पऱ्यो क्या, बुढाबुढीले बुझ्नु पऱ्यो, युवा युवतीले बुझ्नु पऱ्यो, त्यो बालेन तपाईँको चाहिँ रविले बुझ्नु पऱ्यो, सबैले बुझ्नु पऱ्यो होइन। सक्दैन तिमीहरू सक्दैन। उसले भन्छ नि एउटा तपाईँको चाहिँ अब के अरे हाम्रो रविजीले मलाई नचलाऊ भन्थ्यो नि के अर्को त्यसलाई के तपाईँको इङ्ग्लिसमा के के हो भन्दो रहेछ के अरे तपाईँलाई आउँदैन ठिक छ होइन, त्यस्तो त्यस्तो भन्दा थियो क्या। त्यस्तै हो, तिनीहरूलाई सकाउनको निम्ति हामीसँग मिल, हामीसँग मिल प्लिज, सकिन सक्छ। तिनीहरू सानोभन्दा सानो 10देखि 12 सिटमा आउन पनि सक्छ।
त्यो होइन, पुराना दलहरू रवि र बालेन शाह मिलिसकेपछि र हर्क साम्पाङ र कुलमान घिसिङले पार्टी खोलिसकेपछि पुरानो दलहरूको पुरो भूकम्प गइराखेको छ, थुरथुर थुरथुर भएर यहाँनिर मुसाको दुलोमा छिर्ने बेला भइराखेको छ भनिराखेका छन्।
सही हो, पुरानो दल अनि हामी हो त,
अनि को हो त?
हामी त फेरि गलत, काङ्ग्रेस होइन गलत।
काङ्ग्रेस एमाले माओवादी, अब अहिले नेपाली कम्युनिस्ट पार्टी। ए भनेपछि नाम फेर्दै नयाँ भयो उसो भएदेखि, नाम फेर्दै नयाँ भयो उसो भएदेखि।
पुरानो दल भनेको काङ्ग्रेस एमाले र राप्रपा हुन्। अलिअलि हिसाबमा थाहा छ क्या तपाईँलाई?
राप्रपाको त छोडिदिउँ अब, राप्रपा त होइन, राप्रपाको त खासै त्यति गन्ती पनि गर्दैन होइन।
होइन भने पुरानो दल भनेपछि त कस्तो कुरा गरेका, राप्रपा काङ्ग्रेस एमाले हुन्। हामी त भर्खरको युवा दल हो, 18 वर्ष भयो यहाँ राजनीतिमा आएको,
ए 18 वर्षको भर्खर भनेपछि
10 वर्ष सङ्घर्ष गरेर संविधान दियौँ, 10 वर्षमा कहिले भ्रष्टाचारलाई ठोक्यौँ, कहिले तपाईँको ठुल्ठुलो कारबाही गऱ्यौँ होइन। हामी त गरेको गरेकै छौँ त। त्यसैले हामी यङ हो र अहिले आएको बच्चाहरू हो। पुरानो भनेको काङ्ग्रेस एमाले र राप्रपा हुन्। अलि मेरो भन्नु हामी होइन नि पुरानो,
ए होइन, उसो भए नयाँ तपाईँहरू पनि
युवा भने
हुन त भर्खर त पार्टी दर्ता भइराखेको छ होइन, नेपाली कम्युनिस्ट पार्टी होइन, भर्खर त दर्ता भएको छ होइन।
त्यही त युवा हो क्या, युवा भनेको 18 वर्षको हो। त्यसैले बुझ्नु पऱ्यो पुरानोहरू भनेको राप्रपा काङ्ग्रेस एमालेहरू हुन्
नयाँ बोतलमा पुरानो, नयाँ बोतलमा रक्सी फेर्दैमा रक्सी उ भइहाल्छ होइन,
होइन। हो त्यही हो, त्यो मात्र
बोतल फेर्दैमा रक्सी ब्रान्ड भइहाल्यो।
हो, सही भन्नुभयो। अहिलेको त्यो नयाँ भनेको त्यो रासभा भने जम्मै त्यही हो।
तपाईँहरूको पनि त्यही त भयो नि, माओवादीबाट नेपाली कम्युनिस्ट पार्टी खोल्दैमा नयाँ भयो भने।
अनि नयाँ चाहिँ कसलाई खोज्नु जानु हो? यसो गर्नुहोस् तपाईँ, अब हुन त फेरि त अब तपाईँलाई के भन्नु, नयाँ भनेको नयाँ बनाउनु पऱ्यो क्या। भर्खर बच्चालाई जन्माउँ, त्यसलाई हुर्काउँ होइन, 18 वर्ष 20 वर्ष बनाऊ, बल्ल त्यसलाई नयाँ भन्छ क्या। अरू कोही पनि होइन।
तपाईँ 18-20 वर्षको नयाँ भन्दै हुनुहुन्छ, भर्खर 2 महिना 3 महिना भएर पार्टी खोलेका यीहरू चाहिँ पुराना हुन् त उसो भएदेखि तपाईँले भन्न खोज्नु कि यो
2 महिना 3 महिना होइन नि, गृहमन्त्री
बालेन र उसको हेर्नुहोस् त, हर्क साम्पाङको 2-3 महिना हुँदैछ, अब उसको कुलमान घिसिङको भर्खर 1-1.5 महिना हुँदैछ, रवि लामिछानेको त्यही कुरा गर्ने भनेदेखि अहिले भर्खर 3-4 वर्ष हुँदैछ।
हर्क साम्पाङले त बिचरा भन्यो भने बिचरा अचम्म लाग्छ होइन। अब उस्तै परे यो थ्रेस होल्ड भन्ने हुन्छ क्या, त्यो पनि गर्दैन हो उनीहरूको। बेकार तपाईँले अघि पूर्वतिर भन्दा बेकारै हो कि यो। अर्को तपाईँको हाम्रो छ नि के अरे कुलमान घिसिङ, चुनाव चिन्ह के अरे उसको बल्ब हो कि क्या, बत्ती हो क्या अरे। एक सिट जित्दैन उसले भरे उसले,
तपाईँमा पहिलाभन्दा आज त्यस्तो चमक पनि देखिएन, त्यस्तो हौसला पनि देखिएको छैन, किनभनेदेखि चुनाव नजिक आउँदैछ, अब हामीलाई चाहिँ अब पत्ता पार्ने भयो भनेर चाहिँ तपाईँहरू अलिक हच्किनु भएको हो।
हुँदैन होइन, त्यस्तो होइन, त्यस्तो होइन। स्वास्थ्य खराब भएर हल्का म बिस्तारै बोलिरहेको छु होइन। अब तर मैले चाहिँ भन्न खोजेको मैले सत्य कुरा बोलिदिएको। हर्क साम्पाङले उस्तै परे प्रत्यक्षमा एक सिट त्यही हर्कले जित्न सक्छ, अरू जम्मै क्लोज।
अब मैले यहीँ लगेँ। अब यो तपाईँको पार्टी कार्यालय होइन, चट्ट बसिराख्नु भएको छ, पुरै जलेर धसनस भएको छ, अहिलेसम्म यो पुनः यसमा उभ्याउन सकेको छैन होइन, निर्माण हुन सकेको छैन।
ल ठिक छ।
हिजो तपाईँहरू द्वन्द्वकालमा हुँदाखेरि अन्य भवनहरू जलाइराख्दाखेरि होइन, ध्वस्त पारिराख्दाखेरि, विस्फोट गरिराख्दाखेरि, विभिन्न टावरहरू, विभिन्न उसमा टावरहरू ध्वस्त पारिराख्दाखेरि आज आफ्नो यो पार्टी कार्यालय जलिराख्दाखेरि चाहिँ के हुँदो रहेछ, कस्तो हुँदो रहेछ मन?
होइन, मलाई त केही पनि छैन। यो काङ्ग्रेस एमालेको अत्याचारले गर्दाखेरि हामी पनि त्यही तपाईँको चाहिँ घानमा पऱ्यौँ, केही छैन।
ए, काङ्ग्रेस एमालेको अत्याचारमा ध्यान नपर्नु भयो।
तिनीहरूको दुई तिहाईको सरकारले गर्दा नि त अत्याचार गरेको थियो, हामी पनि पऱ्यौँ, के छैन।
तर यो भनेको छ नि, यो भनेको छ नि, जति पनि पुलिस चौकीहरू जलाइए, जति पनि सिंहदरबार होइन, संसद भवन यिनीहरू जलाइए, यी सब जलाउने भनेको माओवादी कार्यकर्ताहरूले भन्छन् नि।
एउटा विषय अझ उस्तै ती सबै जलाउने भनेको रासोपा, राप्रपा, त्यसपछि काङ्ग्रेस र एमालेहरू हुन्। काङ्ग्रेसले एमाले गरेर जलाइदिएको छ, उसले उसको जलाइदिएको छ। अब हाम्रो पनि गयो होला नि कतै, जाँदा नि त। जेनजी भनेको चाहिँ को हो त यार?
ए, जान चाहिँ गएकै उसो भए,
फेरि तपाईँलाई भन्दैछु, जेनजी भनेको चाहिँ को हो क्या?
पठाउनु भएको उसो भए तपाईँ ए जेनजीहरूलाई उमालेर पठाउनु भयो।
जेनजी भनेको त तपाईँ हाम्रो छोरो भतिजाहरू भाइहरू क्या, मान्छेहरू गयो होला नि त, तपाईँको यत्रो विद्रोह भएपछि जाँदैन, मान्छे बङ्का बङ् गोली आएर मारेपछि जाँदैन त।
तपाईँ जानुभयो कि जानु भएन? तपाईँले कतिवटा पार्टी कार्यालय जलाउनु भयो अथवा कतिवटा भवनहरू जलाउनु भयो ल भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् न।
जेनजी नै होइन त म नि, म जेनजी होइन, म कहीँ पनि गएन, म चाहिँ जेनवाई हो।
होइन, अघिल्लो दिन त जेनजीको आन्दोलन थियो, त्यसको भोलिपल्ट त जेनजीको थिएन, तपाईँहरू जस्तै व्यक्तिहरू थियो।
थिएन, सबै गयो।
ल भनिदिनुहोस् न, तपाईँले कतिवटा भवनहरू जलाउनु भयो?
होइन, म थिएन, मैले कहीँ कतै तोडफोड त्यस्तो केही पनि गरेन हो त। तर अब मान्छेहरू सबै गयो क्या, काङ्ग्रेसको, एमालेको, राप्रपा, रासोपा।
जाँदाखेरि हुलुम्ला गइयो होला, एक दिनको आगो लगाइयो होला।
तपाईँहरू त गएको थियो त्यहाँ, मैले देखिरहेको थिएँ, पुरा क्यामेरा खिचेर गएको थियो तपाईँहरू।
हामी त न्युज गर्न रिपोर्टिङको लागि गयौँ नि हामी त,
हो, म पनि गएको थिएँ त, म पनि हेर्न गएको थिएँ नि त्यहाँ, होइन।
त्यही र त भनेको मैले,
त्यही भएर कुरा के बुझ्नुहोस् भन्दाखेरि सबै गयो, जम्मै तोडफोड भयो, के छैन तपाईँलाई भन्नु
गयौँ भन्नुहोस् न, गयो होइन गयौँ भन्नुहोस् न।
नै भयो क्या भयो। अब जल्नै नआउने, भत्किनै नआउने, छुनै नआउने पनि अब तपाईँको संसद भवन त खतम भयो हो, भयो नि। अब त्यहाँ त होला नि, अब कोही कोही घुसपैठ भन्छ, के के भन्छ, राजनीतिक ऊ भन्छ, दलाई लामाको ऊ भन्छ, त्यसपछि यो तपाईँको चाहिँ बालेन शाहको यो के हो, बारबारा फाउन्डेसन के के भन्छ हो, सबै घुसपैठ भएको छ क्या, अनेक अनेक नाम मात्रै बिचरा जेनजी भन्थ्यो, जेनजी के न के होइन। त्यसैले यसमा कुनै दुःख मान्नुपर्ने विषय छ। अब दुःख माने भयो त ध्वस्त त भइहाल्यो, खरान त भइहाल्यो, सक्छ भने बना, होइन भने त्यहाँ त्यहीँ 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 गरेर बस्ने हो होइन। अब दुःख मानेर भयो त, रोएर भयो त भएन नि सर। अब भयो, हुन्छ कि हरेकबाट। त्यही भएर सत्यलाई अस्वीकार गऱ्यो भने देश हरेक 10-10 वर्षमा यस्तै हुने भयो। स्वीकार प्रचण्ड नेतामा नआउने, नेता मात्रै आऊ,
जनताले लखडिसकेका मान्छेलाई कसरी मान्ने नेता?
उसलाई लहट्या होइन बिचरा कहिले
हिजो लखटेका होइन त, हिजो लखटेका होइन, जेनजी आन्दोलन लखटेका होइन त।
जेनजी आमा लहटेको काङ्ग्रेस एमाले हो क्या।
प्रचण्ड पनि त भागेको त हो नि त।
काङ्ग्रेस है बिचरा ऊ सिंहदरबारमा भोलिपल्ट 24 गते 11 बजीसम्म त मिटिङ गरेर आएको थियो, अनि त्यहीँ बसेको क्या एउटा,
मिटिङ गर्दा गर्दै मिटिङ गर्दा गर्दै भाग्नु पर्यो।
त्यहीँ बस्यो भने त्यहीँनिर बसेको, त्यहीँ भित्र बसेको, भागेको होइन नि त। केपी ओली जस्तो बालुवाटारबाट उतातिर तपाईँको चाहिँ के अरे हाम्रो सुपरटार त्यहाँनिर भागेको होइन। शेरबहादुर देउवा जस्तो आफ्नो घरको तपाईँको ए बुढो फेरि कम बाटो रहेछ त शेरबहादुर देउवा, किन भाग्दैन भनेको त त्यहाँ त मडी नै मडी रहेछ हेर्नुहोस् त। पैसा त बाबा मेरी आमै, भिडियोमा देखेको कति कति पैसा क्या।
तपाईँले पनि देख्नुभयो भिडियोमा कि जानुभयो?
म त गएन, म गएको भए म नि ल्याउँथेँ अलिअलि त।
ए, पैसा ल्याउनुहुन्थ्यो?
के अनि के हुन्छ त त्यसले लुटेको चोरेको पैसा। म
आफ्नै नेताको घरमा उहाँनिर देख्नु भएन तपाईँले, गोदाम गोदाम पैसा चलेर गयो, तपाईँ भन्नुहुन्छ अर्काको
होइन, त्यहाँ त म गएँ, त्यहाँ भेटायो भए त सुन्नु, प्रचण्डको घरमा म गएँ, त्यहाँ केही पनि थिएन।
आफ्नै पार्टीको आफ्नै नेताको घरमा जान सक्नु भएन तपाईँ?
यदि भएको म त्यहाँ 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 पनि ल्याउँथेँ म। अनि किन यहाँ छोड्नु त? हँ सर सुन्नुहोस् है, पाएँ तपाईँले त छोड्दैन, पैसा हो, पैसाको म कालो हुन्छ। अनि एउटा विषय, शेरबहादुर देउवा बिचरा किन भनेको त, किन सात बुँदे सहमति तोड्दैन म? भोलिपल्ट पनि कमसेकम बेलुका 23 गते बेलुका रात थियो होइन, म सरकारले दिएको समर्थन फेरि पनि भन्दै हुन्थ्यो नि, भन्दा पैसा त बाबा बाबा नेपालको राष्ट्र ब्याङ्कमा भन्दा डबल पैसा त्यहाँ। हैट, रक्सी पनि कति खाएको थियो, र रक्सीको नामै रेड स्यालुट, रातो होइन, रेड भनेको रातो, स्यालुट भनेको सलाम। बाबा 1 करोड पर्ने रक्सी त्यस्तो खाँदो रहेछ त नि। अनि यार आमामा उसलाई त तपाईँ छोडेर जाँदै जाँदैन त, त्यस्तो खतरा भइसके पछाडि बल्ल बिचरा पिटा खानु पऱ्यो बुढेसकालमा हो। कसले गर्दा? आफ्नो बुद्धि पनि पुगेन, आफ्नै बुढी र केपी ओलीले गर्दा पिटा खानु परेको। त्यो बुढो त मान्छे राम्रो हो क्या, सोझो मान्छे हो कि बिचरा।
ए, शेरबहादुर सोझो मान्छे, राम्रो मान्छे।
राजाको पालामा पारसले ड्यामका ड्याम हानेर बिचरा पिटा खायो, अहिले पनि बिचरा पिटा खानु पऱ्यो। बुढोको भाग्य त खतमै रहेछ होइन। अब त प्रश्न पनि सक्यो होला होइन।
अब अन्तिममा जाँदा जाँदै दर्शकहरूलाई के भन्नुहुन्छ? अब चुनाव आउन लागिराखेको छ।
दर्शकहरू, सम्पूर्ण नेपालीहरू आउनुहोस्, तारामा मतदान गर्नुहोस्, तारा जस्तै जीवन रङ्गिन र देशलाई उज्यालो बनाउनुहोस्। तारा नै तपाईँ र हाम्रो सबै नेपाली जनताको सहारा हो, होइन भने यो देश कहिल्यै बन्दैन।
जिन्दगीभर हरेक 10-10 वर्षमा विद्रोह हुन्छ। तपाईँ हाम्रो भाइ भतिजहरू फेरि पनि बलिदान गर्नुपर्ने हुन्छ। त्यसैले अन्तिम विकल्प तारामा भोट हाल्नुहोस् भनेर भन्न चाहन्छु। कमसेकम प्रचण्डलाई 5 वर्षको कार्यकाल दिउँ अनि बल्ल देश बन्न सक्छ, न त यो देश कहिल्यै बन्दैन भन्दै।
ठ्याक्कै भनिदिनुहोस् कति सिट आउँछ माओवादी?
हजुर,
ए माओवादी नभन्नु, नेपाली कम्युनिस्ट
मैले अघि नै भने त हाम्रो त नेपाली कम्युनिस्ट पार्टी चुनाव चिन्ह ताराको 120 देखि 135सम्म प्रत्यक्ष समानुपातिक गरेर मजाले आउँछ।
बालेन र रविको,
बालेन र रविको बढीमा 25 देखि 30, हर्कको प्रत्यक्षमा 1 वा 2 समानुपातिक जोडेर 4-5।
हर्कको, कुलमानको।
कुलमान घिसिङ त बिचरा अब भन्यो भने लाजको मर्नुहुन्छ होइन, उसको उसै परे उसले पनि हार्नेवाला छ।
तपाईँले पत्याउनु भएको छैन।
छैन नि सर, त्यो मैले होइन क्या, जे हो त्यही भनिदिन्छु नि म त। अब अरू के सोच्ने हो र राप्रपाको के सोध्ने हो?
बालेन र रवि मिलेको कति खुसी हुनुहुन्छ?
बालेन र रवि मिलेर म खुसी छु, उसको कमसेकम पनि 25-30 सिट आउने भयो।
माओवादी घट्ने भयो नि त, ए नेपाल कम्युनिस्ट पार्टी घट्ने भयो नि त।
हजुर, नेपाली कम्युनिस्ट पार्टीको 120 देखि 135 सिट कोही पनि जाँदैन एक,
अहिले 32 सिट थियो, अब 16 सिटमा झर्यो।
त्यो होइन, त्यो बेकार हो, रेकर्ड गर्नुहोस्।
यो कुरा रेकर्ड छ है फेरि अलि।
अनि अर्को विषय राप्रपा भन्ने छ नि, जुम्लाबाट ज्ञानबहादुर साई भन्ने भाइ उत्तानो टाङ लाग्दैछ, उसले जित्दैन।
समान गरेर बोल्नुहोस् है।
चितवनबाट विक्रम पाण्डे भन्ने उत्तानो टाङ, मेरो जिल्ला मकवानपुरबाट दीपक बहादुर सिंह बुढो जुङ्गे बुढो उत्तानो टाङ। कमल थापा त बिचरा के के कुरा गर्नु भर्खर आएको छ, त्यो पनि सिद्धियो।
तपाईँ चाहिँ उठ्ने नहुने, तपाईँ चाहिँ उठ्ने नहुने,
हजुर, त्यो पनि सकियो। र काङ्ग्रेस एमालेको 30 देखि 35 सिट उसको कहीँ पनि जाँदैन, उनीहरूको त्यति आउँछ।
सबै सकिसक्यो।
म चाहिँ बालेनसँग लड भने नि ओके, रविसँग भिड भने नि तयार।
तयार त हुने नि, जित्ने होइन।
अब त्यो जित अब मैले नै जित्दैन भन्दा के के भयो त, मैले कसो के खाइदिएको छैन।
एमालेको कति मत आउँछ?
एमालेको मैले अघि भने नि 20 देखि 25 उसको पनि आउँछ।
हस्, धन्यवाद।
ओके, धन्यवाद।